पहिला चाहिँ हाम्रो सबै कम्बिनेसनहरू हामीले हिजो अस्तिको गेमभन्दा अलिकति इजी रूपमा हेरेर खेल्दाखेरि अलिकति हाम्रो गेम चाहिँ डाउन भएको जस्तो भयो। जस आनन्दले खेल्ने भएर हुँदाखेरि सानो सानो मिस्टेकहरू, चान्स बलहरू मिस्टेक गर्ने भएर हामीलाई एकदम टाइट गेम भयो भन्छु सुरु गेमको चाहिँ। अनि त्यसपछि अब हामीले पछि चाहिँ बिस्तारै मिलाउँदै मिलाउँदै डिफेन्स ब्लकहरू, सर्भिसहरू अलिक टाइट बनाएर मिलाएर चाहिँ जस गेम भने जस्तै भयो भन्छु।
भारतीय टिम चाहिँ कसरी खेल्ला भन्ने त्यस्तो केही पूर्व अनुमान त्यस्तो केही थियो?
हाम्रो चाहिँ अलिकति फास्ट गेम हुन्छ, उहाँहरूको अलिक स्लो गेम छ, त्यही भएर हामीलाई अलिकति सजिलो भयो।
बेस्ट स्पाइकर पनि हुनुभयो होइन?
हजुर।
आफूले आफूलाई चाहिँ कस्तो हुँदो रहेछ एउटा बेस्ट स्पाइकर हुँदै गर्दा पनि?
खुसी लाग्छ जस यत्रो ठुलो टुर्नामेन्टमा चाहिँ अब बेस्ट स्पाइकर पाउँदाखेरि एकदमै खुसी छु। म चाहिँ हाम्रो कोचदेखि लगायत सम्पूर्ण होल टिमलाई चाहिँ एकदम धन्यवाद भन्न चाहन्छु। सबै मिलेरै अब गेम राम्रो भएर चाहिँ बेस्ट स्पाइकर पाउन सफल भयो, एकदमै खुसी छु।
भोलि आर्मीसँग खेल्दै हुनुहुन्छ,
हजुर।
कस्तो होला भोलिको आर्मीसँग गेम चाहिँ?
गेम एकदम भाइरल गेम हुन्छ। उहाँहरूको एकदम मिलेको टिम छ, हाम्रो नि अब बिस्तारै बिस्तारै जस बाहिरी प्लेयरहरू ल्याएर बिस्तारै बिस्तारै मिल्दै गएको छ, जस राम्रै होला। अब जित हार जित आफ्नो ठाउँमा छ, तैपनि गेम चाहिँ एकदम राम्रो होला।
यो विदेशी खेलाडीसँग सँगै खेल्दाखेरि अनुभव सुनाइदिनु नि थोरै।
अनुभव त अब हामी प्रत्येक टुर्नामेन्टमा विदेशी प्लेयरहरूसँगै खेलिरहेको हुन्छौँ, नेसनल इन्टरनेसनल टुर्नामेन्टहरू। जस कोर्डिनेसन मिल्यो भने एकदम राम्रो हुन्छ, खेल्नलाई सजिलो हुन्छ। उहाँहरूको गेम हाई हुन्छ, हाम्रो अलिकति तल लेभलको हुन्छ। उहाँहरू खेलिदियो, उहाँहरूलाई अलिकति साथ दियो भने हामीलाई अलिकति सजिलो हुन्छ। उहाँहरू धेरै राम्रो खेलिदिनुहुन्छ, त्यही भएर उहाँहरूसँग खेल्दा चाहिँ अलिकति सहज हुन्छ। जस आफ्नै नेपाली टिमभन्दा चाहिँ उहाँहरू आयो भने अलिकति सहज चाहिँ हुन्छ।
केही छ साथीहरू?
हाम्रो सबै कुराहरू मिल्न गयो। आज हामीले जित निकाल्न सफल रह्यौँ। भोलि हाम्रो आर्मीसँग दिनको ठिक 1 बजे गेम रहेको छ। आर्मीसँग पनि राम्रो नै हुन्छ, हामी सबैले आशा गरौँ। हामी आर्मीलाई पराजित गर्नको निम्ति हामीले सकेको एकदमै बेस्ट दिएर अगाडि बढ्नेछ।
आजको यो तपाईँको गेम चाहिँ आज चाहिँ भन्नुहोस् त।
गेम त टप टिम हो, त्यो माथि पनि आज एउटा नयाँ राम्रो खेलाडी आउनुभएको भन्ने कुरा थियो। गेम त टफ थियो, तर पनि हामीले अलिकति रिसिभबाट नै उहाँहरूलाई डोमिनेट गर्न पुगेको हुनाले गेम सहज रूपमा जित निकाल्न सक्यौँ हामीले।
तपाईँको रणनीति अनुसार आज खेलाडीहरू पनि त्यही अनुसार मुभमेन्ट भएको अलिक चलेको हो?
हजुर हो, हामी सबै समीक्षा गर्छौँ। मैले भने समीक्षा अनुरूप नै खेलाडीहरू मैदानमा खेलिदिनु भयो।
केही छ साथीहरू?
नै खेलाडीहरू थकित अवस्थामा रहनु भएको नै छ। दिनौँ हाम्रो म्याच परिरहेछ। हामी लुजर हुनको कारणले हामीलाई धेरै घाटा परिरहेको छ। खेलाडीहरू बिचरा भन्नुभएको छ हामी थाकेछौँ भनेर, फुर्सद छैन, खेल्नु नै पर्छ। तर पनि हामीले त्यो थकानलाई एकातिर राखेर मैदानमा एकदमै जोसका साथ उत्रिनेछौँ।
जस्तो भोलिको अपोनेन्ट टिम आर्मी छ, कसरी हेर्नुहुन्छ आर्मीलाई चाहिँ?
आर्मी एकदमै बलियो टिम हो, नेपाली घरेलु भलिबलको एकदमै बलियो टिम हो, एकदमै राम्रो टिम। हामी त्यही अनुरूप उहाँहरूलाई एकदमै बलियो छ, बलियो टिमलाई हामीले सुरुदेखि नै त्यही स्ट्राटेजी बनाएर हामी अगाडि बढ्नेछौँ।
हस्, thank you.